एभी न्युज पहलको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाली जनताले तिरेको करबाट पालिएको एउटा संस्था हो नेपाल प्रहरी र यो सङ्गठनका हजारौं प्रहरीका त्यहाँका सदस्यहरू, प्रहरीका कर्मचारीहरूको भात भान्सा नेपाली जनताको रगत पसिना गरेर तिरेको करबाट उठेको राजस्वबाट चल्ने गर्दछ र उनीहरू भनेका नेपाली जनताको सेवक हुन्, शासक होइनन्। तथापि नेपाल प्रहरीको रवैया र हरकत देख्ने हो भने नेपाली जनतालाई शासन गर्नकै निमित्त नेपाली जनताले बुटदेखि सुटसम्म, जुत्तादेखि लट्ठीसम्म किनेर राखिदिएको हो कि जस्तो भान पर्ने गर्छ। केही समय यतादेखि सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको केही घटनाहरू हेर्ने हो भने ट्राफिक प्रहरी यतिखेर जनता कुट्नमा व्यस्त छ। जनतालाई मरणासन्न हुने गरी निर्घात कुटपिट गरिरहेका दृश्यहरू यतिखेर सामाजिक सञ्जालमा छरपष्ट भइरहँदा प्रहरीका हाकिमहरूलाई लज्जाबोध हुन्छ कि हुँदैन होला। गत चैत्र 15 गते काठमाडौँको तीन कुनेमा राजावादीहरूले गरेको आन्दोलनका क्रममा हाम्रा सहकर्मी सुरेश रजकलाई जिउँदै जलाएर मारियो र त्यतिखेर हामीले पटक पटक त्यो घरको तेस्रो तलामा सुरेश रजक छन्, उनलाई खोजबिन गरौँ भनेर पटक पटक प्रहरी अधिकृतहरूलाई भन्दै गर्दा उनीहरूले त्यहाँ केही मानवीय क्षति भएको छैन, त्यहाँ जानु पर्दैन भनेका भनाइहरू अहिले पनि सामाजिक सञ्जालमा छरपष्ट छन्। र यही क्रममा सुरेश रजकको हत्यारा पत्ता लगाउनका निमित्त हामी दिनरात खटिरहेका छौँ र आजै त्यसकै सिलसिलामा प्रहरी वृत्त नयाँ बानेश्वर अगाडि हाम्रा सहकर्मीहरू प्रहरीलाई कुनै पनि डिस्टर्ब नगरिकन आफ्नो काम गरिरहेका थिए, केही दृश्यहरू खिचिरहेका थिए। यसै क्रममा एउटा प्रहरीको हाकिम बाहिर निस्कन्छ र आदेश दिन्छ, यहाँ भिडियो नखिच्नु, माथि सोध्नुपर्छ। ती प्रहरीले के नेपालको संविधान पढेका रहेनछन्? नेपालको संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रताको अर्थ के हो? के कुनै दृश्य सार्वजनिक स्थलमा खिच्दै गर्दा अब के नेपाल प्रहरीको पत्र ल्याएर अनुमति लिएर मात्रै नेपालको मिडियाले काम गर्न पाउने हो, अथवा तिनीलाई यो कुरो थाहा छैन भने सिकाउनु पर्यो, पढाउनु पर्यो। एउटा सिपाही उत्पादन गर्नका निमित्त जनताले लाखौँ रुपियाँ खर्च गर्छन्, इन्सपेक्टर उत्पादन गर्नका निमित्त वार्षिक लाखौँ रुपियाँ खर्च हुने गर्छ र उनीहरूलाई केही पनि थाहा छैन। बुट लगाइदिएको छ, लट्ठी बोकाइदिएको छ, बन्दुक भिराइदिएको छ, जनतालाई दुर्व्यवहार गरेको छ, अभद्र व्यवहार गरेको छ र कुटपिटमा निर्घात रूपमा कुटपिटमा उत्रेको छ। के यही हो नेपाल प्रहरीको सत्य सेवा सुरक्षाको नारा? के यही हो मुस्कान सहितको सेवा? के यही हो प्रहरी हाम्रो साथी भन्ने नारा? लाज लाग्दैन प्रहरीका हाकिम साहबहरूलाई? यसो भन्दै गर्दा नेपाल प्रहरी यी हाकिमहरूको र प्रहरी जवानहरूको होइन, नेपाली जनताको हो। नेपाली जनतालाई आफ्नो सुरक्षा गर्नका निमित्त खाई नखाई तिरेको र करबाट प्रहरीलाई पालिएको हो। तथापि प्रहरीका यस्ता केही जवान र अधिकृतहरूका कारणले गर्दा नेपाली जनताको सङ्गठन नेपाल प्रहरीको छवि र चरित्रलाई बिगार्ने काम भइरहेको छ। आज पनि प्रहरी वृत्त नयाँ बानेश्वर अगाडि आफ्नो व्यावसायिक धर्म निर्वाह गर्दै गरेका एभिन्युज खबरका केही सहकर्मीहरूलाई, पत्रकारहरूलाई प्रहरीले दुर्व्यवहार गर्न भ्याइहाल्यो। नेपाल प्रहरीका केही व्यक्तिहरूलाई दुर्व्यवहार गर्नुभन्दा अरू केही सिकाइँदैन कि के हो? उनीहरूले जानेको भनेको सेवा गर्ने भन्दा पनि, सेवकको रूपमा काम गर्ने भन्दा पनि जनतामाथि शासन गर्ने, मिडिया देख्यो भने दुर्व्यवहार गरिहाल्ने अथवा जनताले छिसिक्क केही गर्यो भने लखेटी लखेटी गरेर कुट्न बाहेक अरू केही तालिम दिने गरेको छैन। आखिर के भएको हो? आजको बानेश्वरको घटनामा के भएको हो? यतिखेर हाम्रो एउटा टिम प्रहरी वृत्त नयाँ बानेश्वर अगाडि आज भर्खर साँझमा भएको घटनाको बारेमा जानकारी गराउनका निमित्त अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा खबरदाता अनिल रायमाझी सहितको टिम। अनिल, तपाईँहरू अहिले ठ्याक्कै कहाँनिर हुनुहुन्छ?
अहिले हामी ठ्याक्कै नयाँ बानेश्वरको प्रहरी ब्रिजको गेट अगाडि नै छौँ।
पारस श्रेष्ठ र अनिल रायमाझी यतिखेर नयाँ बानेश्वरको प्रहरी वृत्त अगाडि हुनुहुन्छ। अनिल, ल के भएको हो आज साँझको घटना विस्तृतमा भन्नुहोस् त।
हामी अफिसबाट आज चाहिँ नि जुन 15 गतेको घटना घट्यो, सुरेश रजकको हत्या भयो र सँगसँगै केही दिनको साँझ पारस श्रेष्ठ र मनोज महर्जनमाथि जुन खालको चाहिँ प्रहरीको दमन, दुर्व्यवहार र कुटपिट भयो, त्यो घटनामा आधारित रहेर त्यो घटनाको सत्यतथ्य के हो, कसरी भएको थियो, त्यो घटना कुन कुन स्थानमा घटेको थियो र कुन प्रहरी वृत्तबाट खटिएका प्रहरीहरूबाट कुटपिट भएको थियो भन्ने एउटा चाहिँ मुख्य एजेन्डा बोकेर आज हामी कार्यालयबाट निस्केका थियौँ। त्यसको चाहिँ एउटा डकुमेन्ट्री बनाउनका लागि, रिपोर्टिङ गर्नका लागि हामी निस्केका थियौँ र दिनभरि हामी तिनकुने वरपर नै छौँ। तिनकुनेमा हामीले रिपोर्टिङ गऱ्यौँ। त्यस पछाडि साँझको समयमा करिब करिब 8, 8:30 भएको अवस्थामा चाहिँ प्रहरी वृत्त नयाँ बानेश्वरमा अगाडि आएर, त्यो गेट अगाडि आएर हामीले चाहिँ नयाँ बानेश्वरको गेट अगाडि आएर हामीले यहाँ चाहिँ यस्तो यस्तो स्थानमा यहाँबाट खटिएका प्रहरीबाट कुटपिट भएको थियो भन्ने जानकारी गराउनका लागि र त्यसलाई इस्टाब्लिस गर्नका लागि त्यो एउटा फुटेज खिच्नका लागि हामीले सिटिसी दिइरहेका थियौँ। पारस श्रेष्ठले उहाँमाथि भएको जुन एउटा चाहिँ प्रहरी आतङ्क छ, त्यो प्रहरी आतङ्क कस्तो थियो, कसरी भयो भन्ने कुराको विवरण जानकारी सहित हामीले प्रस्तुत गरिरहँदाखेरि एकजना प्रहरीको गेटबाट एकजना असै साहब आउनुभयो, असै साहब र हलदार साहब आउनुभयो र हामीलाई चाहिँ असै साहबले विनम्र तरिकाबाट नै सोध्नुभयो असै साहबले सुरुमा, र यो किन खिचिराख्नु भएको छ, के गरिराख्नु भएको छ भनेर सोधिरहँदाखेरि हामीले उहाँलाई एक किसिमको चाहिँ छोटकरीमा यो यो कारणले हामी चाहिँ यो यो तरिकाबाट खिचिरहेका छौँ भनेर चाहिँ एउटा चाहिँ फेरि सुनाएँ। त्यो सुनाइसके पछाडि पनि हवलदार साहबले चाहिँ हामीसँग चाहिँ ठाडो जवाफमा चाहिँ एक किसिमको चाहिँ दमन गर्ने शैलीमा चाहिँ उहाँले हामीमाथि केरकार गर्ने प्रयत्न गरिराख्नु भएको थियो। त्यस पछाडि उहाँहरू जानुभयो। गइसके पछाडि प्रहरीको गेट अगाडि 10-12 जना प्रहरीहरू चाहिँ तैनात अवस्थामा रहेका थिए। एक किसिमले हेर्ने हो भने कुनै आन्दोलनमा जानका लागि जुन तयारी गरिन्छ प्रहरीहरूले, त्यही तयारीमा चाहिँ उहाँहरू चाहिँ बसिराख्नु भएको थियो। एक किसिमको चाहिँ ठुलो जनसङ्ख्यामा चाहिँ प्रहरीहरू बसिराख्नु भएको थियो। त्यस पछाडि सिंगम शैलीमा एकजना इन्सपेक्टर साहब आउनुभयो। हामी जुन ठाउँमा उभिरहेका थियौँ, आफ्नो काम गरिरहेका थियौँ, त्यो काम गरिरहेको ठाउँमा आएर क्यामेरा खोज्ने शैलीमा नै उहाँ चाहिँ त्यो प्रयत्नका साथै आएर तपाईँहरूले यहाँ खिच्न पाउनुहुन्न, किन खिच्नुभयो, के कारणले खिच्नुभयो, कहाँबाट चाहिँ तपाईँहरूले अनुमति ल्याउनुभयो भनेर ठाडो स्वभावमा उहाँहरू चाहिँ प्रस्तुत हुनुभयो। र हामीले उहाँसँग चाहिँ उहाँलाई पनि हामीले जानकारी गराउने प्रयत्न गऱ्यौँ। यो कारणले, यस्तो कारणले यो 15 गते घटना जुन घटना छ, प्रहरीबाट नै तपाईँहरूबाट नै हामी पीडित भएका छौँ, सञ्चारकर्मीहरूमाथि कुटपिट भएको छ, त्यो घटनाको हामीले चाहिँ तपाईँमाथि केरकार गर्न सोध्न पनि आएका होइनौँ, त्यो घटना यहीँको ठाउँबाट भएको हो भनेर एउटा दृश्य कैद गर्न मात्रै आएका हौँ भनेर विनम्र साथ चाहिँ हामी प्रस्तुत भइरहँदाखेरि पनि उहाँ चाहिँ हामीसँग चाहिँ दादागिरी शैलीमा, सिङ्गम शैलीमा चाहिँ उहाँले चाहिँ हामीमाथि केरकार गर्ने प्रयत्न गर्नुभयो।
अनिल, कुन इन्सपेक्टर उनको नाम पहिचान खुलेको छ? किनभने छातीमा नाम लेख्नुपर्ने हुन्छ, पहिचान खुलाउनु पर्ने हुन्छ, प्रहरीका जवान अधिकृतहरूले त्यो नाम हेर्नुभयो अनिल?
हामीले त्यो नाम हेर्ने उहाँको चाहिँ प्रयत्न गऱ्यौँ, तर उहाँले चाहिँ त्यही खालको चाहिँ एक किसिमको चाहिँ पोसाक लगाउनु भएको थियो। जुन पोसाक लगाइसके पछाडि चाहिँ त्यो नाम सबै छोपिँदो रहेछ। त्यो छोपिसके पश्चात चाहिँ हामीले चाहिँ उहाँको नाम के थियो, उहाँको चाहिँ जानकारी प्राप्त गर्न सकेनौँ। तर उहाँले चाहिँ कुनै पुरै वर्दीधारीमा हुनुहुन्थ्यो, तर उहाँ चाहिँ एक किसिमको चाहिँ आक्रमणै गर्छु भन्ने शैलीमा नै उहाँ चाहिँ देखिनुहुन्थ्यो। किनभने बलजफ्ती रूपमा
तपाईँहरू प्रहरी वृत्त नयाँ बानेश्वरको बाहिरपट्टि बसेर होइन, सडकको पारिपट्टि बसेर केही खिच्दै गर्दा प्रहरीले त्यो रवैया देखायो होइन त?
हो हामी चाहिँ ठ्याक्कै उहाँले के भन्नुभयो भने कहाँबाट अनुमति लियौ, के गर्यौ भनेर चाहिँ ठाडो शैलीमा चाहिँ उहाँले चाहिँ केरकार गर्ने प्रयत्न गरिसके पछाडि होइन, हामीलाई सूचनाको हक छ, हामी चाहिँ यस्तो यस्तो घटनामा आधारित भएर यहाँ काम गरिरहेको छौँ, हामीले चाहिँ आफ्नो काम गरिरहँदाखेरि पनि प्रहरीलाई सोध्नुपर्ने हो र भनेर त्यो खालको हामीले चाहिँ विनम्र साथ हामी चाहिँ कुराकानी गरिरहँदाखेरि पनि उहाँ चाहिँ अलिकति दादागिरी शैलीमै प्रस्तुत हुनुभयो।
अह अह
र उहाँले के भन्नुभयो भने ल ठिक छ, कहाँबाट अनुमति चाहिँ कहाँबाट लिने हो र के हो त्यसको प्रोसेस भनेर भनिरहँदाखेरि चाहिँ हामीले चाहिँ यो ठाउँमा रिपोर्टिङ गर्नका लागि, ठाउँ ठाउँमा रिपोर्टिङ गर्नका लागि चाहिँ अपिल बोहरा जो प्रहरीको प्रवक्ता हुनुहुन्छ उहाँ मार्फत चाहिँ चिठी काटेर ल्याउनु पर्ने भनेर चाहिँ उहाँले भन्नुभयो होइन।
अह
त्यति मात्रै होइन कि त्यसो भएदेखि जे जे कुरा तपाईँले भन्नुभएको छ क्यामेरामै आएर भनिदिनुहोस् न त, हामी सञ्चार माध्यमलाई पनि तपाईँले जानकारी गराउनु भयो, साथसाथै आम नेपाली नागरिकलाई पनि जानकारी गराउनुहोस्। एउटा चाहिँ सञ्चारकर्मीहरूले सञ्चारकर्म गरिरहँदाखेरि प्रहरीको यस्तो यस्तो तरिकाबाट चाहिँ गर्नुपर्दो रहेछ भनेर चाहिँ भन्न सक्नुहुन्छ, आउनु क्यामेरामा भनेर हामीले बोलाउँदाखेरि उहाँ चाहिँ फेरि फर्केर जानुभयो।
अह ती इन्सपेक्टर जसले दुर्व्यवहार गरेका थिए, तपाईँ सिंघम शैलीमा भनिरहनु भएको छ, दादागिरी देखाएका थिए, पहिचान नखुले पनि त्यो दृश्यमा उनी छन् कि छैनन्? भिडियो दृश्यहरू देखाउन सकिन्छ?
दृश्यमा हुनुहुन्छ उहाँ।
अहिले पनि देखाउने प्रयास गरौँ त अनिल।
हामीले जुन क्यामेरा
क्यामेरालाई अलिकता नयाँ बानेश्वर प्रहरी वृत्ततर्फ देखाउँ, त्यहाँ कोही देखिन्छन् कि? अथवा दर्शकबिन, हामी के गरिरहेका छैनौँ भने प्रहरीलाई आफ्नो काम गर्नबाट अवरोध गरिरहेका छैनौँ, हामी त्यसो गर्ने पनि छैनौँ।
अलिकति
तर हाम्रो काम गर्न प्रहरीले किन रोक्छ? कहाँबाट अधिकार पायो? कसले सिकाएर पठायो प्रहरीलाई? के कसै प्रहरी केही पनि नजानिकन किनिदिएको वर्दी लगाएर मात्रै छाती फुलाएर सडकमा बुट बजार्दै हिँड्छ कि यसमा व्यावसायिकता भन्ने कुरा हुन्छ? यसमा प्रेस स्वतन्त्रताको कुरो पनि थाहा छ कि यसलाई मानवाधिकार भनेको के काहीँ नाम सुनेको छ कि कुन चरीको नाम हो मानवाधिकार, कुन चरीको नाम हो प्रेस स्वतन्त्रता, केही सिकाइन्छ कि सिकाइँदैन? लाखौँ रुपियाँ त खर्च भइरहेको छ त प्रहरी जवानहरू उत्पादन गर्न। जागिर खाएर प्रत्येक दिन प्रत्येक महिना तलब दिएकै छ, बिहान दिउँसो बेलुका खाजा पानी खुवाएकै छ, यिनलाई भुँडी ठुलो हुने हुने गरी बाटोमा हिँड्ने बनाइदिएकै छ नेपाली जनताले। यिनको रवैया र दादागिरी के हो? प्रहरीका हाकिमहरू जो विदेशमा गएर पढेर आएका छन्, तालिम लिएर आएका छन्, हामीसँगको कुराकानी निकै सुन्दर र राम्रो हुने गर्छ, आदर्शको हुने गर्छ। प्रेस स्वतन्त्रताको कुरो सबै थाहा छ हामीलाई भन्दा उहाँलाई धेरै, मानवाधिकारको कुरो थाहा छ। तर जवानहरू हेर्ने हो भने, कनिष्ठ तहका अधिकृतहरू हेर्ने हो भने दया लागेर आउँछन्। पहिला मान्छे बनेर प्रहरी बनेका हुन् कि यिनी प्रहरी मात्रै हुन् भन्ने लाग्छ। पहिला मान्छे बन्न कहिले सिकाउने हो प्रहरी जवानहरूलाई? कनिष्ठ अधिकृतहरू भन्नेहरू इन्सपेक्टरसम्मलाई कहिले सिकाउने हो मान्छे बन्न? पहिला मान्छे त बनाऊ अनि प्रहरी पछि बनाउँदै गरौँला। मान्छे जन्मिएर अनि हुर्किएर 16-18 वर्ष भएपछि प्रहरीमा भर्ना भयो कि भनेको त 20 वर्ष भइसक्यो, मान्छे बनेको हुँदैन। रवैया हेर्ने, बोली हेर्ने, शैली हेर्ने, हेराइ हेर्ने, भाव भङ्गीमा हेर्ने हो भने दया लागेर आउँछ, मान्छे हो कि प्रहरी मात्रै हो। कतिपय यस्ता पनि छन् र कतिपय प्रहरी सङ्गठनभित्रका उम्दा अधिकारीहरू पनि छन्। उनीहरूले विभिन्न खालका नाराहरू बनाएका छन्। प्रहरी हाम्रो साथी भन्ने नारा बनेको छ, सत्यम सेवा सुरक्षणम भन्ने नारा बनेको छ, मुस्कान सहितको सेवा। तर हेर्ने हरकत हो भने मुक्का सहितको सेवा दिनका लागि हरदम तत्पर भइरहेको छ कि क्या हो सडकमा बस्ने प्रहरी कर्मचारी भन्ने लज्जास्पद स्थिति आजको वर्तमान अवस्था हो। र अनिल, र त्यसपछि के हो भन्नुहोस् त?
त्यस पछाडिको विवरण पारस श्रेष्ठजीले पनि भन्नुहुन्छ केही कुराहरू।
पारस।
पछिल्लो समय जुन हामी चाहिँ यो प्रहरी नयाँ बानेश्वरमा आयौँ र आउँदै गर्दा अस्ति भएको जुन चैत्र 15 गते भएको घटनाको विषयमा जुन हामीमाथि निर्घात कुटपिट भयो, यसको विषयमा म पिटिसी दिँदै थिएँ र सही र हल्लासहितको टोली आएर चाहिँ हामीमाथि सोधपुछ र त्यसमा रोकटोक गर्न खोजियो, जुन हामीले समाचार सङ्कलन रिपोर्टिङ गरिरहेका थियौँ स्थलगत रूपमा। र त्यसै क्रममा सही बोल्दा बोल्दै एउटा हवलदार आएर किन खिच्नु भएको, के गर्न खिच्नु भएको, कसलाई सोधेर खिच्नु भएको भन्ने एउटा तर्कहरू आइरहेको छ। जुन एउटा प्रहरीमा सुरक्षा निकायमा जुन खालको एउटा मानवता हुन्छ भन्ने कुरा हुन्थ्यो, त्यो हुनुपर्थ्यो, तर प्रहरीमा त्यो अहिले अलिकति पनि देखिँदैन। प्रहरी मेरो साथी होइन, गुन्डाको रूपमा चाहिँ अहिले त्यो खालको व्यवहार चाहिँ आम सर्वसाधारणलाई र हामीलाई जुन चैत्र 15 गते करिब 8 बजे कुटपिट गरियो प्रहरीले, जुन अरिगालको शैलीमा आक्रमण गरेर जुन समूहको घेरा बनाएर म र मनोज महर्जनलाई जुन खालको कुटपिट गरियो, त्यो एउटा कुटपिट मात्रै होइन, त्यसले चाहिँ हामीलाई प्रहरीले जुन
घटना घटाउने शैलीमा नै उहाँहरूमाथि चाहिँ कुटपिट भएको छ।
घटना घटाउने मात्रै होइन, ज्यान भाङकै जुन ज्यान नै लिने तरिकाले चाहिँ सामूहिक रूपमा कुटपिट गरियो। जुन अरिगाल जुन आक्रमण गर्नलाई अघि सर्छ, त्यसै गरी नै इन्सपेक्टर डिएसपीले नै हामीमाथि आक्रमण गर्नका लागि
उहाँहरूले उनीहरूलाई मार्न पनि सक्छौँ, मार्नका लागि हामीलाई कुनै पनि आइतबार गर्न पर्दैन भन्ने शैलीमा नै पिटेको थियो।
आइतबार गर्न पर्दैन, गृहमन्त्रीको आदेश चाहिँदैन डिएसपीको।
र आज पनि यहाँनिर पनि गेटमा चाहिँ हामी सञ्चारकर्मीहरू यहाँ चाहिँ आफ्नो काम गरिरहँदाखेरि गेटमा नै यहाँ 10-15 जना प्रहरी चाहिँ अगाडि नै तैनात गरिसकेको अवस्था थियो।
र
हातमा डन्डी बोकेका प्रहरीहरू तैनात गरेर हामीमाथि केरकार गरिरहेको थियो। सुरक्षा हामी सञ्चारकर्मीमाथि नै त्यसरी जाइलाग्छन् भने आम सर्वसाधारणमाथि चाहिँ ती प्रहरीहरू कसरी प्रस्तुत हुन्छन् भन्ने त जगजाहेरै छ। सामाजिक सञ्जालमा पनि त्यो कुराहरू आएका छन्।
सामाजिक सञ्जालमा जुन चाहिँ उडी उडी एउटा सर्वसाधारणले कागजपत्र बोकिरहेछ, जुन ट्राफिकले बोकिरहेछ, हातमा बोकिरहेछ, उसले उडी उडी उसको बुटले बजारेको छ। जुन एउटा यी मान्छेको स्तरको मानिसलाई त त्यसरी दमन गरिन्छ, त्यसरी आक्रमण गरिन्छ भने त्यो बेला जुन चैत्र 15 गते राति 8 बजे करिब त्यो बेलामा हामीमाथि जुन न क्यामेरा छ न लाइट छ, अन्धकारमा अन्धाधुन्दा इन्सपेक्टर डिएसपीदेखि असै सही हलदार सिपाहीदेखि लिएर हामीमाथि अनेक रूपमा चाहिँ कुटपिट गरियो, जुन आक्रमण गरियो।
अन्धकारमा
त्यसले गर्दा यति बेला हामी सहजै हिँड्ने र टाउको यसरी मर्काउने यसरी हेर्न सक्ने अवस्थामा समेत छैनौँ। जुन पीडा छ हामीलाई, जुन 14 जुन 15-20 दिनको बेड रुमको सहायता लिनु पर्यो हामीलाई, प्रहरीले कुटेपछि जुन आराम गर्नु पर्यो।
रेस्ट गर्नु पर्यो, आराम गर्नु पर्यो।
त्यसले के देखाउँछ भने अहिले पछिल्लो समय आम नागरिकहरूले प्रहरीबाट सुरक्षा होइन, प्रहरीबाट चाहिँ मुक्का प्रहार, मुक्का खाइरहेका छन्।
जुन सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र रूपमा
र यो इन्सपेक्टर साहबको अब अथवा यो अहिले चाहिँ के देखिन्छ भने माथिल्लो तहका प्रहरीहरूले नै त्यो खालको त्यो शब्दहरू प्रयोग गरिरहेछन्, त्यो एक किसिमको चाहिँ धम्काउने दादागिरी शैलीमा चाहिँ प्रस्तुत भइरहेछन्। अब सही साहब आएर अलिकति नम्र, असही साहब आएर चाहिँ अलिकति नम्र तरिकाबाट नै हामीसँग प्रस्तुत भइराख्नु भएको थियो, सामान्य एउटा चाहिँ जानकारी लिने प्रयत्न गरिराख्नु भएको थियो। हवलदार साहब आएर फेरि सिधै चाहिँ हामीलाई चाहिँ ठाडै सोधिराख्नु भएको थियो, केरकार गरिराख्नु भएको थियो फिल्डमा खटिएका पत्रकारमाथि। अब सिंगम शैलीमा चाहिँ फेरि इन्सपेक्टर साहब आएर क्यामेरा खोज्ने नियत बस्ने उहाँ आउनु भएको थियो खास भन्ने हो भने, र हामीले त्यो क्यामेरा चाहिँ अन गरिरहेको कारणले गर्दाखेरि मात्रै उहाँले त्यो आँट नगर्नु भएको, नभएदेखि उहाँले चाहिँ फोरखास गरेर मुडमाड बनाएर चाहिँ त्यो चाहिँ अलिकति खेलछाल गरेर तेलपाल गरेर नै उहाँ चाहिँ जाने खालको चाहिँ शैलीमा उहाँ चाहिँ आउनु भएको थियो। प्रहरीहरू पनि तयार गर्नु भएको थियो।
पछिल्लो समय चाहिँ प्रहरीहरूले गरेको त्यो दुर्व्यवहारको रिपोर्टिङ, स्थलगत रिपोर्टिङ गर्नका लागि एकजना दुईजना पत्रकारहरू सहजै हिँड्न र त्यसको स्थलगत रिपोर्टिङ गर्ने अवस्था चाहिँ रहेको छैन।
भनिसके पछाडि
र अहिले पनि
अब अनिल पारस कुनै समय न्युज रुममा बन्दुक राखेर बस्दा त तत्कालीन अवस्थामा पत्रकारिता गरेको नेपालको पत्रकारिता क्षेत्र हो।
फुटेज भयो नि
अब एउटा नाथे हवलदारले, एउटा नाथे इन्सपेक्टरले के भन्यो भन्दैमा डराउनु पर्ने, डग्नु पर्ने अवस्था छैन। नाकैमा बुम तेर्साएर सोधे हुन्छ तिनीहरूलाई, तिमीहरूको हैसियत के हो भनेर सोधे हुन्छ, डराउनु पर्दैन। अनिल पारस कति पनि नडराउनु होला। तपाईँहरूमाथि जुन यसभन्दा अगाडिको 15 गतेको घटनामा आक्रमण भएको छ, हामीले त्यहीँ गएर प्रहरी वृत्त नयाँ बानेश्वरमै गएर डिएसपीकै अगाडि, उनकै नाकै अगाडि बुम तेर्साएर सोधेकै हो, कति दिनमा कारवाही गर्नुहुन्छ उनीहरूलाई भन्दा हामी गर्छौँ हजुर भनेर पठाएको हो। हामीले त सङ्गठनलाई विश्वास गर्ने हो, नेपाल प्रहरीलाई विश्वास गर्ने हो। व्यक्ति को आउँछ, को जान्छ, कसरी जागिर खान्छन्, को कस्तो संस्कार लिएर आएको हुन्छ, उसले त्यो प्रवृत्ति देखाउँछ। तिनलाई ती व्यक्तिगत रूपमा एक एकलाई ठिक पार्ने तपाईँ हाम्रो पनि जिम्मेवारी हो, किनभने समग्र प्रहरी सङ्गठन नेपाली जनताको हो, त्यहाँ जागिर खानेहरूको होइन। उनीहरूले त त्यो सङ्गठनको जागिर खाएका छन्। अहिले प्रहरी वृत्त नयाँ बानेश्वरले नेपाल प्रहरीको सङ्गठनको छवि बिगार्ने काम गरिरहेको छ। नेपाल प्रहरीले अहिलेसम्म बनाएको छवि जुन खालको एउटा खालको छवि थियो, एउटा चित्र थियो, त्यो चित्रलाई धुमिल बनाउने काम प्रहरी वृत्त नयाँ बानेश्वरले आज पनि गरेको छ। तपाईँहरूमाथि गरेको दुर्व्यवहारले, पत्रकारहरूलाई काममा अवरोध गरेका कारणले त्यहाँ कुनै इन्सपेक्टरले आफूलाई दबङ शैलीको कुनै दक्षिण भारतीय फिल्म जस्तो सोचेका होला, तिनले नसोचे हुन्छ। भोलि प्रहरीको जागिर सिद्धिएपछि फेरि जनता कहाँ जाने हो, हामी कहीँ हात जोडेर लौ न हजुर मलाई अन्याय पर्यो भनेर आउने हुन्। यिनीहरूसँग डराउने होइन अनिल पारस, तपाईँहरू लाग्नुहोस्, नाककै अगाडि बुम तेर्साएर सोधे हुन्छ भएको के हो। यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी विश्व अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर विश्वजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार, धन्यवाद।
प्रहरी वृत्त नयाँ बानेश्वर अगाडि अहिले हाम्रा सहकर्मीहरू प्रत्यक्ष प्रसारण गरिरहेका छन् र त्यो केही समय अगाडि त्यहाँ गएर प्रहरीको कार्यालयमा कुनै दखल नहुने गरी, पटक्कै डिस्टर्ब नहुने गरी त्यो सडकको पारिपट्टिबाट दृश्यहरू खिचिरहँदा हामीमाथि दुर्व्यवहार गरिएको छ, अभद्र व्यवहार भएको छ। एकजना हवलदार, अर्को इन्सपेक्टर, जसको चाहिँ पहिचान गर्ने त्यो नेम प्लेट लुगाइएको थियो होइन।
हजुर,
यो के भएको विश्वजी यो?
अब यसमा सबभन्दा पहिला त के बुझ्नु पर्यो भने कुनै पनि प्रहरी कार्यालय भनेको नेपाल प्रहरीको सुरक्षा संयन्त्र हो। सुरक्षा संयन्त्रको संसारमा कतै पनि तपाईँले गएर भिडियोग्राफी गर्नुहुन्छ, फोटोग्राफी गर्नुहुन्छ भने त्यहाँको प्रहरीले चासो राख्नु स्वाभाविक हो। मैले बुझ्दाखेरि त्यहाँ फोटो तपाईँहरूले डिस्टेन्सबाटै खिचिराख्नु भएको थियो र त्यहाँ के भएको के गर्दै हुनुहुन्छ भनेर स्वाभाविक रूपमा त्यहाँको ड्युटी अफसरले आफ्नो कमान्डरलाई रिपोर्ट गरेको अवस्था छ। त्यसपछि उहाँ आएर यहाँहरूलाई के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भनेर कुरा भएको छ। त्यो कुरा भइसकेपछि यहाँ पनि रिपोर्टिङ भएको छ र टाढाबाट खिच्दै हुनुहुन्छ भने भित्रको हाम्रो सेक्युरिटी पर्पोजले असर गर्ने कुराहरू चाहिँ बाहेक अरू खिच्न दिनु भन्ने यहाँबाट कुरा भएको छ। यहाँहरूले इन्सपेक्टर साहबलाई लाइभ बोल्नुहोस् भन्नुभएको रहेछ। त्यो चाहिँ उहाँले बोल्न अस्वीकार गर्नुभएको छ, किन भन्दाखेरि कुनै पनि प्रवक्ता या कार्यालय प्रमुख बाहेक अरूले चाहिँ मिडियामा नबोल्ने भन्ने हाम्रो सञ्चार नीति नै हो। त्यो बाहेक यहाँहरूलाई कस्तो प्रकारको दुर्व्यवहार भएको रहेछ?
ल यहाँलाई गलत रिपोर्टिङ भएछ। पहिलो कुरो यहाँले के बुझ्नु पर्दछ भने प्रहरीको सुरक्षा संवेदनशीलतामा तपाईँहरूभन्दा हामी बढी सजग हुन्छौँ, किनभने हाम्रो काम देखाउने हो। कुन दृश्य देखाउनुहुन्छ कि देखाउनुहुन्न भन्ने कुरामा यहाँहरूलाई भन्दा बढी हामी जानकार छौँ।
सुरक्षा संवेदनशीलता भनेको के हो, प्रहरीको कुन कुरालाई देखाउने कुन कुरालाई नदेखाउने भन्ने कुरामा तपाईँहरूभन्दा विश्वजी हामी चाहिँ बढी व्यावसायिक छौँ, संवेदनशील छौँ।
हजुर,
कृपया यहाँले यो कुरा हामीलाई नसिकाउनु होला, पहिलो कुरो। दोस्रो कुरो, हवलदार साहबभन्दा अगाडि आएको व्यक्तिले विनम्रतापूर्वक सोधेको थियो। हवलदार साहब आउनुभयो सिङ्गम शैलीमा, इन्सपेक्टर साहब आउनुभयो अर्को दबङ शैलीमा। त्यसरी सोधिराख्नु पर्दैन, सहज ढङ्गबाट विनम्रतापूर्वक काम गर्नुपर्छ। तपाईँ आफैले होइन विश्वजी, प्रहरी हाम्रो साथी भन्ने नारा ल्याउनु भएको तपाईँ आफैले होइन। मुस्कान सहितको सेवा सुन्नु सुन्नु, एकैछिन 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 सुन्नुहोस् न, हाम्रो कुरा सुन्नुहोस् न कृपया।
मैले हो, तर तपाईँले पनि अहिले राज्यको प्रहरीको नाकमा बुम छिराउँछु भन्दै हुनुहुन्छ लाइभमा, होइन?
यहाँले छिराउँछु भन्ने होइन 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 विश्वजी, सेवा गर्नु होला, राम्रोसँग सुन्नु भएन छ।
नाके प्रहरी भन्दै हुनुहुन्छ।
नाकै अगाडि बुम तेर्साउनुहोस् भनेको हामीले किन नतेर्साउने? हामीमाथि कुटपिट गर्ने, मध्यरातिमा साथीहरूमाथि कुटपिट गरेको छ, त्यो कुरा सोध्न जाँदा नबोल्ने अनि नाक अगाडि बुम तेर्साउनु परेन परेन भन्नुहोस् त। मैले छिराउने छिराउने भन्ने शब्द प्रयोग गरेको छैन विश्वजी, मेरो शब्द तपाईँ प्रयोग नगर्नुहोस् न। नाकै अगाडि बुम तेर्साउने कामै हाम्रो हो नि त, किन नतेर्साउने?
हो, यो यहाँले एउटा सुरक्षा निकायको बारेमा जनतालाई सुसूचित गर्दै हुनुहुन्छ,
हजुर हजुर भन्नुहोस् न
त्यो ठिकै छ। मैले यताबाट खिच्न उहाँहरूलाई आफ्नो गर्न दिनु भनेर भनिसकेको छु।
विश्वजी, तपाईँको अनुमति पाएपछि मात्रै नेपाली मिडियाले काम गर्ने होइन क्या। तपाईँको र हाम्रो व्यक्तिगत कुरै होइन। नेपालको संविधानको प्रस्तावनाको पूर्ण प्रेस स्वतन्त्रताको अर्थ के हो भने सार्वजनिक स्थलहरू मजाले खिच्न पाइन्छ, दृश्य देखाउन पाइन्छ। सुरक्षा संवेदनशील क्षेत्रहरूमा हामीलाई पनि थाहा छ एयरपोर्टको कुन ठाउँ खिच्न हुने, कुन ठाउँ खिच्न नहुने, नेपाली सेनाको के देखाउनु हुने, के देखाउनु नहुने, नेपाल प्रहरीको के देखाउनु हुने, के देखाउनु हुने हामीलाई थाहा छैन भन्ने तपाईँलाई लाग्छ? त्यस्तो गैर व्यावसायिक पत्रकारिता हामी गरिरहेका छौँ भन्ने यहाँलाई लाग्छ?
होइन, हजुरहरूलाई थाहा नहुने त कुरै भएन, तर सुरक्षा संवेदनशीलतामा नेपाल प्रहरीले आफ्नो चासो राख्छ, त्यो अनुसार सोध्छ, त्यो अनुसार अनुरोध गर्छ, यहाँहरूलाई त्यही गरिएको हो है त।
अनि हजुर के भने त हजुरले यो? त्यही त मैले यहाँलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने अहिले विश्वजी हामीसँग फोन काटेर कृपया नभाग्नु होला। विश्वजी, तपाईँको र हाम्रो यो व्यक्तिगत कुरै होइन। तपाईँको र हाम्रो यो व्यक्तिगत कुरा किन होइन भने तपाईँ त्यहाँको एउटा अधिकृत हो, नेपाली एउटा सङ्गठनको तपाईँ जागिर खानुभएको छ, सुरक्षाको तपाईँले जिम्मेवारी लिनुभएको छ। तपाईँ अहिले हामीसँग फोन काटेर किन भागिरहनु भएको छ? हाम्रो प्रश्न तपाईँमाथि झन् बढेको छ, आशंका बढेको छ। यस्ता खालका प्रहरी अधिकृतहरूलाई समग्र प्रहरी सङ्गठनको मूल नेतृत्वले के गर्ने, गृह मन्त्रालयले के गर्ने हो? हामी प्रश्न सोधिरहेका छौँ, हामीलाई सिकाइरहेका छौँ कुन सुरक्षा संवेदनशीलता के हो के होइन भन्ने कुरो। हामीलाई यो सिकाइरहनु आवश्यक छैन विश्वजी, हामीलाई थाहा छ राम्रोसँग। हाम्रा त्यहाँ सहकर्मीहरू जसरी भिडियो खिचिरहेका थिए, जसरी प्रहरीले दबङ शैली देखायो, त्यो हामीलाई कुनै पनि हालतमा स्वीकार्य छैन। हामी यो मात्रै भनिरहेका छौँ। र तपाईँ यतिखेर हाम्रो प्रश्नको जवाब नदिकन विश्वजी कहाँ भागिरहनु भएको छ, कहाँ भाग्नुहुन्छ? तपाईँ गयो अर्को अधिकारी आउँछ, हामी त्यो प्रश्न सोध्छौँ। नेपाल प्रहरी सङ्गठन नेपाली जनताको, तपाईँको होइन। तपाईँ जस्ता अधिकृत त कति आए कति गए, आउँछन् जान्छन्, प्रहरी सङ्गठन रहिरहन्छ। यसको छवि उच्च हुनुपर्छ, यसको साख गिर्नु दिनु हुँदैन, हाम्रो भनाइ पनि त्यो। तर तपाईँहरू जस्ता केही व्यक्तिको कारणले गर्दा नेपाल प्रहरीको वर्षौँ वर्ष लगाएर बनेको छवि, जनताप्रतिको विश्वास धुमिल र साख गिराउने काम यहाँहरूले गरिरहनु भएको छ। यो प्रश्न हामी तपाईँहरूलाई राखिरहेका छौँ। ल एकैछिन अब हामी प्रहरी वृत्त नयाँ बानेश्वरतर्फ जान्छौँ। विश्वजी त हामीबाट भागिहाल्नुभयो। विश्वजी, तपाईँसँग व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह केही पनि छैन। तपाईँ कान रातो रातो बनाएर बोलिराख्नु पनि पर्दैन, जे छ त्यही मजाले खुलेर खुला हृदयले बोले हुन्छ। तपाईँसँग खुला हृदयले हामी कुराकानी गरिरहेका छौँ। तपाईँप्रति आग्रह पूर्वाग्रह केही लिनु दिनु केही छैन, हुने पनि छैन। तपाईँ जसरी प्रहरी सङ्गठन मेरो मात्रै हो भनेर प्रस्तुत हुनुभइरहेको छ, प्रहरी सङ्गठन मेरो पनि हो, हाम्रो पनि हो, एभिन्युज खबर टेलिभिजनको पनि हो प्रहरी सङ्गठन भनेको। तपाईँ हामी सबैको प्रहरी सङ्गठन, त्यहाँभित्र भएका केही व्यक्तिको समस्यामा मात्रै हामी कुराकानी गरिरहेका छौँ र त्यस्ता व्यक्तिका कारणले गर्दा नेपाल प्रहरीको सङ्गठनको छवि धुमिल बनाउने काम यहाँहरूले गरिरहनु भएको छ भन्ने हामीलाई लागिरहेको छ। यतिखेर प्रहरी वृत्त नयाँ बानेश्वरमा अनिल रायमाझी र पारस श्रेष्ठ हुनुहुन्छ। अनिल,
हजुर,
भर्खरै हामीले विश्व अधिकारीसँग कुराकानी गऱ्यौँ, काठमाडौँ प्रहरी परिसरका प्रमुख। तपाईँहरूले के त्यहाँ विनम्रतापूर्वक प्रहरीले के खिचेको भनेर सोध्दै गर्दा तपाईँहरूले जबरजस्ती ल प्रत्यक्ष बोल्नुहोस् भन्नुभएको हो?
विश्व सरको कुराकानी मैले सुने र सुनिरहँदाखेरि मलाई के लाग्यो भने उहाँले भनिराख्नु भएको छ अब यो प्रहरीको यो चाहिँ क्षेत्राधिकारभित्र अथवा चाहिँ प्रहरी परिसरभित्र कोही पत्रकार अथवा कसैले आएर खिच्नु भनेको त्यो प्रहरीको सुरक्षाको दृष्टिकोणबाट पनि एउटा सूचना लिने त्यो आफ्नो चाहिँ त्यो कर्तव्य हो भनेर भनिरहँदाखेरि सुरक्षा निकायले निकायलाई हामी जिम्मेवारपूर्वक रूपमा चाहिँ नि यहाँ के भइरहेको छ भनेर हामी अटेर गरेको त होइन नि त। उहाँहरूको शैलीमाथिको प्रश्न हो नि। उहाँले चाहिँ सिधै आएर चाहिँ बाघ जसरी धम्किनु त भएन नि। उहाँहरूले हामी के गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ, के विषयमा गरिराख्नु भएको छ, के हो, हामीले केही सहयोग गर्न सक्छौँ कि तपाईँहरूलाई भन्ने शैलीमा पो उहाँहरू आउनु पर्यो त। पत्रकार र प्रहरी भनेको छ, पत्रकारले पनि जनताको सेवा गर्ने हो, प्रहरीले पनि जनताको सेवा गर्ने हो। त्यो हिसाबले हेरिसके पछाडि त उहाँहरू जुन शैलीमा प्रस्तुत हुनुभयो नि, एउटा चाहिँ उच्च पदस्थका व्यक्तिहरू आएर दबाङ शैलीमा आएर उहाँहरूले चाहिँ हामीलाई ठाडै बाघ घन्ट्या जस्तो तपाईँले गर्नै पाउँदैन, यो स्टेटमेन्ट दिन मिल्छ, गर्न पाउँदैन, यो मेरो चौकी हो, तैँले खिच्न पाउँदैन भनेर स्टेटमेन्ट दिन मिल्छ? उहाँहरूको यो सिधा स्टेटमेन्ट हो, ठाडो आदेश हो क्या यो हामीहरूप्रति। हामीलाई सञ्चारकर्मीहरूलाई उहाँहरूले चाहिँ आफ्नो सिपाहीहरूलाई दिए जस्तो आदेश दिन मिल्छ, नखिच घरमा भन्न मिल्छ? त्यो शैलीमा उत्रिनु भयो उहाँहरू। उहाँहरूले हामीसँग समन्वय गर्ने हो, त्यो विषयमा खिचिरहनु भएको छ।
तपाईँहरूले त्यसको फोटो भिडियो दृश्य केही खिच्नुभयो? त्यो आवाजहरूलाई रेकर्ड गर्नु भएको छ?
त्यो हामीसँग फुटेज चाहिँ छ, आवाज स्पष्ट छैन।
तर त्यसमा आवाज स्पष्ट छैन।
जस्तो अब एउटा शैलीले चाहिँ विनम्रताका साथ कसैले चाहिँ
होइन होइन, एकैछिन अनिल पारस, यहाँ विश्व अधिकारीजीको के गुनासो थियो भने हामीले त्यहाँ गएर दृश्यहरू खिच्दै गर्दा सुरक्षा संवेदनशीलतामा आँच आउने हो कि भन्ने यदि चासो हो भने त्यो चासो त हामीले यहाँ भनिरहेका छौँ, हामीलाई पनि त्यो चासो छ त। नेपाल प्रहरीको सुरक्षा नेपाली जनताको सुरक्षा हो।
हो, पक्कै पनि
सुरक्षा संवेदनशीलतामा घात हुने, आघात पुग्ने गरी हामी पत्रकारिता गर्दैनौँ, त्यो हाम्रो पत्रकारिताको आचार संहिताभित्र पर्दछ, त्यो हामीलाई राम्रोसँग जानकारी छ। उहाँले देखाएको त्यो चासो जायजै मानौँ। मैले तपाईँहरूसँग सोधेको के हो भने म यतिखेर स्टुडियोमा बसेर कुराकानी गर्दै गर्दा विश्व अधिकारी नेपाल प्रहरी सङ्गठन हाम्रो विपक्ष होइन, तपाईँहरू हाम्रो पक्ष होइन, मेरा लागि हाम्रा लागि दुवै बराबरी हो। तपाईँहरूलाई पनि सोधिराखेको कुरो के हो भने के तपाईँहरूले एउटा प्रहरी विनम्रतापूर्वक के गरेको भनेर सोध्दै आउँदा तपाईँहरूले त्यहाँ अलिकता ठाडो स्वरले केही भन्नुभएको थियो, अथवा तपाईँहरूले चाहिँ अलिकता अभद्र व्यवहार गर्नुभएको थियो कि एउटा कुरा, अथवा तपाईँहरूले चाहिँ रिस उठ्ने काम गराइदिनु भएको थियो कि तपाईँहरूले सुरक्षा संवेदनशीलतामा त्यो अलिकता ध्यान पुर्याउनु भएको थिएन कि भन्ने प्रश्न यहाँबाट।
हामी चाहिँ यतिखेर पिटिसी दिइरहेको थियौँ होइन, स्थलगत रिपोर्टिङमा थियौँ र त्यो सँगै हामी बसेको चाहिँ स्थान हामी देखाउन गइरहेका छौँ।
निकै टाढाबाट हामी खिचिरहेको थियौँ होइन, त्यो नजिक पनि होइन,
त्यो ठाउँबाट स्थलगत रूपमा रिपोर्टिङ गरिरहेका थियौँ र पछि आएर
यहाँबाट। यो भनेको क्यामेरा जुम गरेर प्रहरी यो प्रहरी वृत्त हो भनेर देखाउनको लागि पनि क्यामेरा जुम गरेर खिच्नुपर्छ, फोकस गर्नुपर्छ। हामीले त अलिकति यो प्रहरी परिसरमै छौँ है भन्ने खालको परिदृश्य देखाउनका लागि हामी यहाँ थियौँ। उहाँहरू यति टाढाबाट हिँडेर दौडेर आउनुभयो, यति टाढाबाट यो गेट अझै 10-15 मिटर लाग्छ होइन, यो टाढाबाट आइरहँदाखेरि हामीले त समन्वय गरिरहेको छौँ नि त। असै साहब आउनुभयो, असै साहबले विनम्रतापूर्वक हामीसँग कुराकानी गरिरहँदाखेरि त हामी त विनम्र भएर हामीले पनि जानकारी गराइरहेको छौँ उहाँलाई, उहाँले जानकारी लिइराख्नु भएको छ। तर हवलदार साहबले चाहिँ सिधै नखिच भन्नुभयो एउटा। दोस्रो कुरा, हवलदार साहबले सिधै नखिच भनेर हामीलाई अर्डर दिइरहँदाखेरि हामीलाई त्यो कुरा त पाच्य हुँदैन नि त। त्यो कुरा भनेर त होइन, उहाँले चाहिँ जुन शैली कसलाई सोचेर खिचेको, किन खिचेको, नखिच भन्नुभयो।
नखिच मात्र होइन, सोधेर खिच्नुभन्दा कसलाई सोधेर खिचेको भन्ने खालको तर्क गरिसकेपछि इन्सपेक्टर चाहिँ आएर सिंहम शैलीमा आएर किन खिचेको भनेर भन्छ।
त्यस पछाडि इन्सपेक्टर साहब आउनुभयो। इन्सपेक्टर साहब आएर हामीसँग बुझ्ने प्रयत्न पनि गर्नु भएन। उहाँहरूलाई त यतिसम्म पनि भन्नु भएन एउटा कुरा, कुन मिडियाबाट तपाईँहरू आउनुभएको हो यो जानकारी पनि उहाँहरूले लिनुभएको छैन। कुन मिडियाबाट के कारणले आउनुभयो भनेर उहाँहरूले जानकारी पनि लिनु भएको छैन।
भनेको विश्व अधिकारी अहिले हामीसँग जे भनिरहनु भएको थियो त्यो झुट रिपोर्टिङ गरेछ प्रहरी वृत्त नयाँ बानेश्वरले, होइन त, काठमाडौँ प्रहरी परिसर प्रमुखलाई।
त्यो हुनसक्छ। र हामीले सूचनाको हक र बोल्ने अधिकार सबैलाई हुन्छ। त्यस कारणले पनि इन्सपेक्टर साहब यहीँ हुनुहुन्थ्यो। इन्सपेक्टर साहबसँग पनि आफूसँग लागेको, हामीप्रति लागेको केही गुनासो छ भने प्लिज क्यामेरामा आउनुहोस्, तपाईँ भन्नुहोस्, र खिच्न पाउने कि नपाउने हो, के हो, हामीले केही गल्ती गरेका छौँ भने क्यामेरामा आएर जानकारी गराउनुहोस्, आम नेपाली
प्रहरीहरूले पछिल्लो समय के रिपोर्ट
ल अब अनिल पारस, यो प्रहरी सङ्गठन तपाईँ हामी सबैको करबाट चल्दछ, नेपाली जनताको हो, नेपाली जनता हाम्रा दर्शकहरू हाम्रा भगवान हुन्, त्यसकारण प्रहरी सङ्गठन हाम्रो पनि सङ्गठन हो।
नागरिकलाई जानकारी गराउनुहोस् भनेर भन्दाखेरि उहाँ अटेर गर्नुभयो।
यहाँ जागिर खाएका हवलदार, इन्सपेक्टर, एसबीसी सब यी जागिर खाने हुन्, जाने हुन्, आउने हुन्। यिनीहरूले व्यक्तिगत रूपमा गरेको गल्तीको सम्पूर्ण हिलो छ्याप्ने काम सङ्गठनलाई हामी गर्दैनौँ। सङ्गठनको छविलाई उच्च राख्नुपर्दछ भन्ने हामी धेरै बेलादेखि भनिरहेका छौँ। प्रहरी सङ्गठनको छविलाई उच्च राख्नुपर्छ, यसको साख गिर्न दिनु हुँदैन। यस्ता हरकतले साख गिर्ने गर्छ। विश्व अधिकारी अघि हामीसँग कुराकानी गर्दै गर्दा हाम्रा साथीहरूलाई 15 गते जलाएर मारिएको छ। जलाएर मारिएको विषयमा कुराकानी गर्न जाँदा अर्का साथीहरूलाई कुटपिट गरिएको छ, मनलाग्दो व्यवहार गरिरहेको छ। त्यसको बारेमा केही तथ्याङ्क सङ्कलन गर्न जाँदा आज फेरि दुर्व्यवहार भएको छ। अनि प्रहरी हाम्रो साथी भन्ने नारा निर्माण गर्ने विश्व अधिकारी उल्टै हामीसँग गुनासो गरिरहनु भएको छ। विश्वजी, तपाईँको गुनासोको आधार के हो भने प्रहरी वृत्त नयाँ बानेश्वरले गरेको गलत रिपोर्टिङको आधारमा तपाईँ विश्वास गरिरहनु भएको छ। तपाईँले त दुवै खालको कुरा सुन्नु पर्थ्यो, पत्रकार मित्रको कुरो के छ, प्रहरीको कुरो के छ, उनीहरूले जे भन्यो सेटमा त्यही हो भनेर पत्याउने होइन नि त। तपाईँले त अलिकता न्यायिक मनको प्रयोग गर्नु पर्यो, किनभने तपाईँ त नेपाल प्रहरीको उच्च स्तरको अधिकृत, भविष्यमा तपाईँ केन्द्रसम्म पुग्नु, मूल नेतृत्वसम्म पुग्नुहोला। तपाईँले यस्तो खालको व्यवहार देखाउन मिल्दैन। जनताको प्रश्न गर्नेहरूले तपाईँलाई राखेको प्रश्नदेखि तपाईँ भाग्न मिल्दैन, तपाईँले जवाफ दिनुपर्छ। तपाईँमा त्यो क्षमता, त्यो सहिष्णुता, त्यो व्यावसायिकता हुनुपर्दछ। त्यो व्यावसायिकता विश्व अधिकारीसँग आज देखिएन र हामीसँग कुराकानी गर्दा गर्दै उहाँ भाग्नुभएको छ। आज विश्व अधिकारीलाई पुनः हामी ल्याउँछौँ नै, प्रश्न सोधेर छाड्छौँ नै, जवाफ लिएर छाड्छौँ नै। तपाईँले यसलाई कुनै व्यक्तिगत रूपमा लिइरहनु पर्ने आवश्यकता छैन। लिए पनि फेरि हामी पनि त्यसबाट पछि हट्ने अवस्थामा छैनौँ। तपाईँहरूले गर्ने भनेको केही अगाडि तराईको एउटा पत्रकारलाई सवारी साधनमा लागु औषध राखेर फसाउने प्रयास गरिएको न हो, त्यस्तै कुनै प्रयासहरू यहाँबाट नहोला भन्न सकिन्न। तपाईँहरूले व्यक्तिगत रूपमा यसलाई आग्रह र पूर्वाग्रहको रूपमा लिनुभयो भने, तथापि हाम्रो त्यस्तो आग्रह पूर्वाग्रह व्यक्तिगत रूपमा होइन कि तपाईँहरूले देखाएको व्यक्तिगत यस्ता खालका हरकतहरू चाहिँ सङ्गठनको छवि सुधार्नका निमित्त हामी पनि निरन्तरको निगरानी र खबरदारीमा लागिरहनेछौँ। र अनिल र पारससँग हामी बिदा लिने। अनिल, ल अन्तमा केही भन्नु छ?
यही हो। अब जुन प्रकारको यहाँ चाहिँ परिस्थितिको जुन प्रकारको चाहिँ अवस्था सिर्जना गरेको छ नेपाल प्रहरीले अथवा चाहिँ यो प्रहरी नयाँ बानेश्वरले, त्यसमा एक किसिमको चाहिँ व्यक्तिगत रूपमा नै हामीप्रति चाहिँ आक्रामक भएको हो कि 15 गतेदेखि भन्ने खालको विश्लेषण पनि गर्न सकिन्छ। किनभने हाम्रो साथीको हत्या भएको छ, त्यस पछाडि हाम्रै साथीहरू चाहिँ कुट्रिन पर्छन् र त्यही घटनासँग सम्बन्धित रहेर हामी यहाँ आफ्नै शैलीमा चाहिँ यहाँ चाहिँ आइरहँदाखेरि उहाँहरूले हामीलाई नै रोक्नु पर्नुहुन्छ भने किन यस्तो खालको चाहिँ टकराव गरिराख्नु भएको छ, किन यस्तो खालको चाहिँ यो तरिकाबाट अगाडि दुर्व्यवहार शैलीमा चाहिँ अगाडि बढिराख्नु भएको छ भन्ने एउटा मूल प्रश्न पनि हो। साथसाथै हामी यहाँ प्रहरीहरूसँग केरकार गर्नलाई, प्रश्न गर्नलाई, यो चाहिँ बुम तेर्साएर चाहिँ केरकार गर्नलाई आएका पनि थिएनौँ। हामी चाहिँ जवाफ माग्न आएको पनि होइनौँ, त्यो घटनालाई खुल्याउन आएको पनि होइनौँ।
त्यसो गर्ने पाइन्छ, बुम तेर्साउने त हाम्रो कामै हो, बुम तेर्साउन पाइन्छ, जवाफ माग्न पाइन्छ, को बोल्ने हो, प्रवक्ताले बोल्ने हो कि प्रमुखले बोल्ने हो, प्रहरीको कुरो हो, हामी त सोध्ने हो, हामीले सोध्न पाइन्छ। अनिल पारस, ल अब तपाईँहरू सुरक्षित रूपमा आउनु होला, दृश्यहरू खिच्नु होला, सुरक्षित रहनुपर्ने अवस्था छ, किनभने व्यक्तिगत रूपमै टकराव सिर्जना गर्न खोजेको हो के हो यो बुझिराखेको छैन।
हामी त यहाँ चाहिँ
प्रहरी सङ्गठनको उच्च नेतृत्वले यस विषयमा छिटै ध्यान पुर्याउँछ, पुर्याउँदैन भने हामी खबरदारी र निगरानीलाई अझ बढाउँछौँ र व्यक्तिगत रूपमा कसैले मिडिया क्षेत्रमाथि आक्रमण गरेर सिद्ध्याउँछु भन्ने सोचेको छ भने हिजो पूर्व राजाले सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर हाम्रो न्युज रूपमा बन्दुक लिएर सिपाही पठाउँदा त हामीले पत्रकारिता गर्न छोडेका थिएनौँ। सम्पादकीय लेख्न नदिएका कारणले सम्पादकमा कालो पोतेर दर्शक र पाठक समेत पुर्यायौँ भने एउटा एसएसपी, एउटा हवलदार, उहाँलाई व्यक्तिगत रूपमा व्यावसायिक जीवनको सफलता र शुभकामना छ, सम्मान छ। तर जब उहाँहरू यस्ता खालका संविधान विरोधी, कानुन विरोधी, प्रहरीको व्यावसायिकता विरोधी हरकत गर्न थाल्नुहुन्छ, निरन्तरको खबरदारी हामी गरिरहन्छौँ। अनिल पारस, तपाईँहरू डराउनु पर्दैन, पटक्कै हच्किनु पर्दैन, आफ्नो कामलाई निरन्तरता दिनुहोस् र अहिले हामी तपाईँहरूसँग बिदा हुन्छौँ। दर्शकवृन्द, एभिन्युज पहलमा प्रहरीको अर्को एउटा यस्तै खालका हरकत लिएर उपस्थित हुनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। प्रहरी हाम्रो साथी, कति सुन्दर छ यो नारा, तर यो नारालाई सुहाउने काम भएको छैन भनिरहेका छैनौँ। नेपाल प्रहरीले धेरै राम्रो काम गरेको छ। अहिले यतिखेर तपाईँको घर वरिपरि कसैले तपाईँलाई सुत्न नदिकन रातभरि डिस्टर्ब गर्यो भने तपाईँ 100मा फोन गर्नुहोस्, प्रहरी तुरन्त आएर त्यो समस्या समाधान गरिहाल्छ। तपाईँलाई के भयो, सहयोग गर्छ। प्रहरी निकै राम्रो सङ्गठन हो, धेरै राम्रो काम गरिरहेको छ, इतिहासमा पनि राम्रै गरेको हो एकाधकै घटनाहरू बाहेक। तथापि यो भित्र पनि त्यस्ता व्यक्तिहरूको कारणले गर्दा प्रहरीको छवि धुमिल हुने काम गरिरहेको छ भन्ने कुराको धारणा यतिखेर समाजमा बनिरहेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा केही दृश्यहरू भाइरल भएका छन्। हेरौँ टेलिभिजनको स्क्रिनमा पहिला त्यो दृश्यहरू हेर्नुहोस् त के भइरहेको छ। ट्राफिक प्रहरीले एकजना व्यक्तिलाई निर्घात कुटपिट गरिरहेको अवस्था हो यो। त्यस्तै अर्को एउटा यस्तै खालको एउटा दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र प्रहरीको छविमाथि जनताहरूले, आम जनताले अहिले प्रश्न उठाइरहेका छन्। प्रहरी हाम्रो साथी मुस्कान सहितको सेवा भन्ने अनि मुक्का सहितको सेवा दिने के गरेको हो? हुन त यो भिडियो केही समय अगाडिको, केही वर्ष अगाडिको भनिएको छ, तथापि अहिले सार्वजनिक भएको भिडियोमा नै प्रहरीले यसरी जसरी जथाभावी कुटपिट गरिरहेको छ, के त्यो आवश्यक हो? एउटा नियन्त्रणमा लिइसकेको व्यक्तिलाई पछाडिबाट लात्ताले मुक्काले हान्नुपर्ने कुन चाहिँ तालिममा सिकाइन्छ प्रहरीका ट्राफिक प्रहरीहरूलाई? यो भएको के हो?
यस्तो दृश्य देखाउन हामीलाई पटक्कै मन छैन आदरणीय दर्शकवृन्द। नेपाल प्रहरीले गरेको निकै राम्रा कामहरू हामीले देखाएका छौँ, त्यस्तै दृश्य मात्रै देखाउन पाउनु परोस् भन्ने हाम्रो अपेक्षा हो। तर यस्ता दृश्यहरू के हुन् यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर घिमिरेजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सुशीलजी,
पछिल्लो समय केही सामाजिक सञ्जालमा भाइरल भएका केही भिडियोहरू यहाँले पनि हेर्नुभयो होला। हुन त अब केही वर्ष अगाडिको यहाँ अहिलेको सङ्गठन यो नेतृत्वमा आउनुभन्दा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको प्रमुख भएर आउनुभन्दा अगाडिकै घटना होला। तथापि यो संस्था यो सङ्गठन भनेको अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएको कारणले अहिले यहाँलाई यो प्रश्न सोध्न परिरहेको छ, यो दृश्यहरू के हुन्, के भएको हो यो?
राम्रो कुरा सोध्नुभयो। जो जति बेला भए पनि एउटा नेपाल प्रहरीको यो एउटा दुर्भाग्य हो र यस घटनाप्रति हामी धेरै दुखी छौँ र यसमा हाम्रो सङ्गठन प्रमुख लगायत नेपाल प्रहरीको नै गम्भीर ध्यान आकर्षण भएको छ र यसलाई चाहिँ कानुन सम्मत काम कारबाही गर्नको लागि हामीले अगाडि कदम चालिसकेका छौँ। र जुन कुरा ढिलो भन्नुभयो, यो ढिलो भए पनि आएको छ, यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। कारण के भनेदेखि यस्तो घटनाले गर्दाखेरि हामी जुन माथि सबै राम्रो छ यो छ भने पनि तल कुन किसिमको रहेछ त भनेर त्यो हामीले ज्ञात गर्न पाएको छ र त्यही अनुसार हामीले फेरि अन्य कार्यक्रमहरू यी के के समस्याहरू छन्, के गर्दा ठिक हुन्छ, यी बारेमा फेरि हामीले आफूलाई सुधार्ने पनि एउटा मौका मिलेको छ। र यो जुन ढिलो अगाडिको भन्नुभयो, अगाडिको जहिले भए पनि नेपाल प्रहरीको र यो ढिलै भए पनि आउनु चाहिँ हाम्रो सकारात्मक रूपमा लिएका छ।
हेर्नुहोस् न घिमिरेजी, अब हामी नै प्रहरीको समस्या नबुझ्ने होइन है। 8 घन्टा यो धुलोमा बसेर सिटी फुकेर सवारी साधन व्यवस्थापनमा लागेका छन् ट्राफिक प्रहरीहरू। कतिपय कुराकानी गर्दा जडङ्ग जड्केर आइहाल्छ सवारी चालक होइन। त्यो खालको तनाव व्यवस्थापनमा प्रहरीलाई समस्या छ भन्ने हामीलाई लाग्छ, त्यो दुःख हामी बुझ्दछौँ राम्रोसँग। तथापि व्यावसायिक सुरक्षाकर्मीले अपनाउनु पर्ने संयमताको बारेमा तालिम नपुगेको हो कि सानो समस्या भएपछि उत्तेजित भइहाल्ने, आक्रामक रूपमा प्रस्तुत हुने, विशेष गरी तल तहमा रहेका जो 8 घन्टा ड्युटीमा सडकमा खटिएका छन्, धुलो धुवाँ खाएका छन्, कतिपय अवस्थामा गाली खाएका छन्, कतिपय अवस्थामा प्रहरीमाथि पनि दुर्व्यवहार भएको छ। यो समस्या हामी नबुझ्ने भनेको होइन है, बुझ्छौँ हामी पनि। प्रहरी साथीहरू पनि नेपाली जनताकै छोराछोरी हुन्, तपाईँ हाम्रै दाजुभाइ दिदीभाइहरू हुन् होइन, राम्रोसँग बुझ्दछौँ। तर यो खालको दृश्य देख्नु पर्दा चाहिँ यो उदेक अचम्म आश्चर्यचकित भइन्छ के। हुन त तपाईँले कति राम्रो कुरा गर्नुभयो घिमिरेजी, यो सिक्ने मौका हो, हामी गर्छौँ। हामीले यस्ता धेरै खालका कार्यक्रमहरू गरिसक्यौँ, प्रहरी प्रमुखहरूसँग कुराकानी गऱ्यौँ, हुन्छ हामी सच्चिन्छौँ भन्नुहुन्छ, तर हेऱ्यो उस्तै के गर्ने हो? हामी यसको दीर्घकालीन समस्याको समाधान खोजिरहेका छौँ घिमिरेजी। नेपाल ट्राफिक प्रहरीको छवि उच्च भएको देख्न चाहन्छौँ, तपाईँहरूलाई सडकमा देख्दा सम्मान भाव जागृत होस् नेपाली जनताको, हामी त्यो चाहन्छौँ। तर यस्ता दृश्यले त के भन्ने भन्नुहोस् त?
एकदम
जनतासँग भिडेको छ, लडाइँ गरेको छ, यो कुनै सुहाउने दृश्य हो नेपाल प्रहरीको लागि?
धन्यवाद, धेरै राम्रो कुरा गर्नुभयो। र सबभन्दा पहिले सुशीलजी, अब यसमा के भन्नु भनेदेखि हामी एउटै घर परिवारका चारजना छोराछोरी हुन्छ र त्यही चारजना कुन प्रकृतिका हुन्छन् र यो हाम्रो प्रहरी सङ्गठन भनेको 80,000को सङ्गठन हो र यस्तै विभिन्न सङ्गठनहरू, चाहे तपाईँहरूको पत्रकारिताको क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, सबै सङ्गठनहरूमा सबै राम्रो कम्प्लिट भन्ने हुँदैन। हेर्नुहोस्, दुई चारजना त्यस्ता किसिमका हुन्छन्, तर त्यसलाई चाहिँ न्यूनीकरण गरेर लिनु चाहिँ हाम्रो चाहिँ कर्तव्य हो। हामी जुन एउटा माथिल्लो लेभलमा बसेका छौँ त्यो किसिमको हाम्रो कर्तव्य हो र यसलाई चाहिँ जुन किसिमबाट यतिको आधारमा चाहिँ समग्र सङ्गठनलाई, समग्र प्रहरीलाई त्यो आँखाले हेर्नु पनि हुँदैन र यो
त्योभन्दा अगाडि हामी यो कुरा तपाईँलाई भनिरहेछौँ, नेपाल प्रहरीको सङ्गठनको छवि बिगार्नका निमित्त यी यस्ता घटना पर्याप्त छैनन्, तथापि शङ्का त जन्मिन्छ नि त। नेपाल प्रहरीले धेरै राम्रो काम गरेको छ, गर्छ, ट्राफिकले कति काम गरिरहेको छ हेर्नुहोस् त। अफिस जान लाग्यो, जाम भएर आउँछ, छिटो छिटो खुलाइदिने काम त उनीहरूले गरिरहेका छन्, दुःख गरेका छन्, गरेको छैन भनिरहेका छैन। तथापि यो चाहिँ के गरेको हो क्या? यो गर्नुहुने काम गरेको हो? तपाईँले जीवनभर राम्रो राम्रो काम गर्नुहोस् घिमिरे, तर एउटै गम्भीर गलत गर्नुहोस् त फौजदारी अभियोग लाग्ने काम हो यो। निर्घात कुटपिट भएको छ, कागजपत्र छातीमा फारेर हिँडेको छ, यो त फौजदारी अभियोग कानुन आकर्षित हुने दृश्य हो यो घटना हो। यसलाई सामान्य मान्न सकिन्छ भन्नुहोस् त?
यसलाई सामान्य मान्न पक्कै पनि कदापि सकिँदैन र त्यसलाई हाम्रो सङ्गठनले, हाम्रो सङ्गठन प्रमुखले, नेपाल प्रहरीले यसलाई सामान्य मानेको पनि छैन र यसलाई तत्काल यस किसिमको अहिले छानबिन पनि भइरहेछ र एउटा निचोडमा हामीले यस किसिमले पुग्छ।
लौ न, मलाई एउटा कुरा चाहिँ यहाँहरूले यस्ता घटनामा संलग्न प्रहरीहरूलाई हामीले निलम्बन गऱ्यौँ, छानबिन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ भनिदिनुहुन्छ?
र यो
अनि त्यसपछि के गर्यौँ थाहा हुँदैन, धेरै गर्ने भने सरुवा गरिदिनु हुँदो रहेछ, अनि अर्कोचोटि फेरि यस्तै घटनामा त्यही प्रहरी संलग्न भइरहेको हामीले देखाउनु पर्छ फेरि।
भनिन्छ होइन, सरुवा गर्ने भन्ने किसिमको हुँदैन। अब हामीले के छ भनेदेखि कानुन सम्मत हाम्रो जुन एउटा प्रहरी ऐन प्रहरी नियमावली अनुसार हामी कारवाही गर्ने हो, विभागीय कारवाही गर्ने हो, त्यो हामी गर्छौँ। र एउटा कुरा के भनेदेखि अहिले जुन यो घटनाले नि तपाईँ चिन्तित हुनुहुन्छ त्यो त्यसको डबल चिन्तित हामी छौँ हामीले, किनकि यो फेस गर्नुपर्ने जनतासँग हामीले हो, यो युनिफर्म लगाएर जानुपर्ने हामी हो। त्यो पीडा हामी तपाईँहरूलाई जति त्यो सम्झिनु त्योभन्दा बढी पीडा हामीलाई छ। र त्यसैले चाहिँ र यो फेरि यसलाई निराकरण गर्ने पनि, यसलाई समाधान गर्ने पनि हामी नै हो र त्यो हामी समाधान गर्ने पहलमा पनि छौँ। र यो खटिएकोहरूमा यो मात्रै होइन, चाहे अहिले अगाडि होस्, आजको घटना आज पनि हिजो पनि लगातार आइरहेछ।
ल
तर मेरो एउटा कुरा के भनेदेखि यसमा जुन यो भइरहेछ नि यत्रो 2 वर्ष पछाडि यता पछाडि आइदिनु हो, यो बिचमा जसले जति बेला कारवाही गर्छ एउटा जिम्मेवार नागरिक, जिम्मेवार नेपाली नागरिकले चाहिँ उति बेला यसलाई बाहिर ल्याइदिनुपर्छ, ताकि त्यसलाई त्यति बेलै कारवाही गर्न सकोस् र त्यसले भविष्यमा त्यस्ता घटनाहरू नघटाओस्। र यो 2 वर्ष अगाडि गरेकोले अहिलेसम्म यस्ता अरू पनि गरिसक्यो होला कि यो बाहिर नआएको हो। त्यो जिम्मेवारले चाहिँ त्यति बेला गरिदिनुपर्छ। अब अहिले हामीले त कारवाही गर्छौँ,
ल अब के गर्नुहुन्छ, कारबाही चाहिँ के गर्नुहुन्छ?
कारवाही हामी चाहिँ अहिले चाहिँ हामीले छानबिनको निलम्बन राखेर सबै ड्युटीबाट हटाएर छानबिन प्रक्रिया सुरु गरेका छौँ। र यो छानबिन प्रक्रिया अब एउटा सफाइको मौका उसको के भएको भन्ने कुरा उसलाई पनि हामीले कानुन सम्मत रूपले सोध्नुपर्ने हुन्छ। र त्यो किसिमले सोधेर अब त्यसको दफा यसका हाम्रो नियमावली अनुसार हामीले चाहिँ भलैसम्मको चाहिँ हामीले कारवाही गर्छौँ।
लौ न, कारवाही भएको घटना पनि दर्शकलाई देखाउन पाए हुन्थ्यो, कहिलेसम्म देखाउन पाइएला घिमिरेजी?
होइन, त्यसमा तपाईँ फलोअप गर्नुहोस्, एक घन्टापछि फलोअप गर्नुहोस्, हामी चाहिँ यो बारेमा जानकारी गराउँछौँ। र एउटा ट्राफिक प्रहरीको फेरि अलिकति नेचर फरक छ। ट्राफिक प्रहरीमा भनेको हामी चाहिँ सिटी पुग्ने हो, हामी चाहिँ एउटा सिटी पुगेर एउटा सवारी आवागमन सुचारू गर्ने हो। हामी डाइरेक्ट सवारी चालकहरूसँग हाम्रो किसिमको सम्बन्ध हुन्छ, उहाँहरूको नियम ट्राफिक नियम पालना गराउने हुन्छ। ट्राफिक नियम पालना गराउने सम्बन्धमा हामी जहिले पनि ट्राफिक भनेको जहिले पनि हामीले चाहिँ पोलाइट काम चाहिँ राम्रो किसिमले बोली व्यवहार राम्रो गर्ने, तर आफ्नो काम नछोड्ने।
हजुर
हामीले त यति पनि भनेको छ कि कसैले जवाब नफर्काउने, आफ्नो मात्रै गर्ने, उहाँले जे भन्नुहुन्छ भन्नुहोस्। हामीले यो किसिमको स्कुलिङ छ हामीले भन्न चाहिँ, तर त्यसमा दुई चारजना यो किसिमको हुन्छन्। र अब एउटा तपाईँ मार्फत हामीले के भन्छौँ भनेदेखि तपाईँले पनि अगाडि भन्नुभयो, हामी यो जुन ट्राफिक यसरी नेपाल प्रहरीका त्यो डन्डा बोकेर खटिरहेको होस् कि सिटी फुकेर खटिरहेको होस्, त्यो कोही बाहिरको मान्छे होइन, तपाईँ हाम्रै छोराछोरीहरू हुन्, गरिबका छोराछोरी हुन्। फेरि एउटा कुरा हो क्या, गरिबका छोराछोरीहरू त्यही एक महिना तलबले अलि प्लास्टिकको उसमा चामल बोकेर श्रीमतीलाई खुवाउने हाम्रो त्यो हैसियतको प्रहरीहरू छ।
हजुर हो हो। तर हेर्नु न, यो दृश्यले चाहिँ अब अहिलेको व्यवस्था बदनाम गराउने काम चाहिँ प्रहरीले गरिरहेको छ नि त होइन?
तर तिनले अरू खोजेका छैनन्, तिनले अरू चिज खोजेका छैनन्,
अहिलेको व्यवस्था जसरी बदनाम हुँदैछ, प्रहरीका यी दृश्यले बदनाम गराउने काम गरिरहेको छ है। अब
तर तिनले अरू चिज केही खोजेका छैनन्। उनले खोजेका छैन एउटा सम्मान खोजेका छैनन्। एउटा हामीले चाहिँ हामीलाई सेवा सुविधा प्रशस्त छ, तर हामी चाहन्छौँ त्यो जुन सेवाग्राही हो उहाँहरूले पनि अलिकति सम्मान गरिदिनुहोस्।
ल होइन विनोदजी, तपाईँ मार्फत प्रहरीले गरेको सम्पूर्ण सकारात्मक कामप्रति पुनः स्यालुट छ, हाम्रो सम्मान छ, हामी एकदमै सद्भाव व्यक्त गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ।
अब जुन एउटा खटेकोलाई त्यो एउटा खोजेका छौँ क्या हामीले।
तथापि अब भविष्यमा यस्ता दृश्यहरू हाम्रा टेलिभिजनका स्क्रिनहरूमा देखाउनु नपरोस्। एउटा के देखाउन पाइयोस् भने घिमिरेजीले के गरिदिनुहोस् भने यी प्रहरीलाई कारवाही गरेको कुरा देखाउन पाइयोस्, भविष्यमा प्रहरीका राम्रै राम्रा कुरा मात्रै गर्न पाइयोस्, देखाउन पाइयोस् है त घिमिरेजी?
एकदम एकदम
हुन्छ
हाम्रो एकदम 100% प्रयास यही रहनेछ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो विषय हामी यसै छान्नेछौँ, पछि पनि कुराकानी गर्नेछौँ यहाँसँग।
ल तपाईँलाई।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख वरिष्ठ प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरे। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का ट्र्याक्टर व्यवसायीले केही दिन अगाडिको हाम्रो कार्यक्रममा त्यहाँका ट्र्याक्टर व्यवसायी दीपक चौधरीले सशस्त्र प्रहरी तुलसीपुर बेस क्याम्पका इन्चार्ज डिएसपी नरेश कुमार खड्काले आफूसँग यसभन्दा अगाडि 10,000 रुपियाँ हप्ता उठाएको, त्यसै गरी अर्को 15,000 रुपियाँ मागिरहेको भन्ने खालको उहाँले गुनासो गर्नुभएको थियो। र हामीले सशस्त्र प्रहरी बल तुलसीपुर बेस क्याम्पका इन्चार्ज डिएसपी नरेश कुमार खड्कासँग अस्ति पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तथापि उनीसँग कुराकानी हुन सकिएको थिएन। आज हामी सशस्त्र प्रहरी बल केन्द्रीय प्रवक्ता सूचना अधिकारी सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नौपानेसँग यो विषयमा कुराकानी विषयमा बुझ्छौँ हामी। त्यस अगाडि जनता कुट्ने प्रहरीलाई के हुन्छ कारवाही, कानुनले के भन्छ त? अघि भन्दै हुनुहुन्थ्यो प्रहरी वरिष्ठ उपरीक्षकज्यू विनोद घिमिरे भन्दै हुनुहुन्थ्यो हामी कारवाही गर्छौँ भन्दै हुनुहुन्थ्यो, यो विषयमा नै कुराकानी गर्छौँ। यतिखेर भने सशस्त्र प्रहरी बल केन्द्रीय प्रवक्ता सूचना अधिकारी सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नौपाने हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
नौपानेजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सुशीलजी, के छ खबर?
एकदम ठिक छौँ, अब यहाँहरू चाहिँ ठिकठाक हुनुहुन्छ?
हामी त एकदम ठिकठाक छौँ त।
हजुर हस्। ल, केही दिन अगाडि हाम्रो यही एभिन्युज पहल कार्यक्रममा प्रत्यक्ष दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का ट्र्याक्टर व्यवसायी दीपक चौधरीले एउटा गुनासो गर्नुभयो। हाम्रो कार्यक्रमको प्रकृति चाहिँ जनताले गुनासो गर्न पाउने हो अनि गुनासो हामी सम्बन्धित निकायमा राखिदिन्छौँ। यस्तै गुनासो आयो। सशस्त्र प्रहरी तुलसीपुर बेस क्याम्पका इन्चार्ज नरेश कुमार खड्काले दीपक चौधरी ट्र्याक्टर व्यवसायीसँग 10,000 लिनुभएको छ रहेछ। यस अगाडि उहाँले हप्ता उठाइयो, प्रहरीले हामीलाई हप्ता उठायो भन्नु भएको छ। अर्को 15,000 रुपियाँ पनि मागिएको छ। हप्ता उठाउने काम चाहिँ सशस्त्र प्रहरीले बलले गर्यो भन्ने दीपक चौधरीले गुनासो गर्नुभएको छ। यसबारेमा यहाँले के जानकारी पाउनु भएको थियो नौपानेजी?
मलाई चाहिँ अब त्यहीँको डिएसपीले यस्तो यस्तो गरेर चाहिँ मलाई चाहिँ यस्तो यस्तो भन्यो भनेर उसले मलाई जानकारी गराएको थियो। अब मलाई अनि उसले चाहिँ के भएको त त्यो विषयमा भनेर मैले जानकारी लिँदा सर त्यस्ता खालका कुनै पनि गतिविधि भएका थिएनन्। त्यो चाहिँ अवैध उत्खनन गरेर प्राकृतिक स्रोत साधनहरूको अवैध उत्खनन गरेका टिपरहरूलाई त्यहाँ नियन्त्रणमा लिएर उहाँहरूले नि छोडिदिए भन्नुभएछ। त्यो टिपरहरूलाई नछोडिदिएपछि सुरक्षाकर्मीलाई चाहिँ बदनाम गर्ने हिसाबले अनावश्यक यसरी पैसा माग्यो, यसरी चाहिँ बन्दुक तेर्स्यायो भनेर मिथ्या आरोप लगाउनु भएको मैले जानकारी पाएको छु। मैले त्यही चाहिँ यहाँलाई जानकारी गराएँ।
यहाँले एकपक्षीय कुराको सुन्नुभयो, आफ्नै मातहतका कर्मचारीको कुरा सुन्नुभयो, डिएसपी इन्चार्ज नरेश कुमार खड्काको। अब अर्को पक्षको कुरा पनि सुन्न पाए हुन्थ्यो कि नौपानेजी?
अब नै अर्को पक्षले अब म प्रवक्ता भएकाले मलाई उहाँले कहिले कुनै किसिमको त्यस्तो सम्पर्क गरेर भन्नु पनि भएन। अब यहाँहरूसँग गुनासो गर्नुभएको छ, मसँग यदि यस्तो यस्तो गर्यो तपाईँको मान्छेले भनेर मसँग गरेको भएको थियो भने म छानबिन समिति गठन गरिकन यदि त्यस्तो गरेका रहेछन् भने हामीले कारवाही गर्थ्यौँ। अब एक पक्ष हिसाबले जसरी यहाँलाई चाहिँ उहाँले भन्नुभयो, उसले मलाई यसरी भन्यो भनेपछि विश्वास म भोलि अर्कालाई कसलाई मैले यति पैसा दिएँ, कसलाई यसो गरेँ भनेर त्यत्तिकै व्यक्तिले भनेको हिसाबमा त्यसरी त मिथ्या आरोप लगाएर त गलत भयो।
होइन, हामी चाहिँ दुवै पक्षको कुरा सुन्छौँ। हामी अब के चाहन्छौँ भने दीपक चौधरीको कुरा सुनेपछि त्यही दिन अब नरेश सरकै कुरा सुन्नु नि त, अरूको कुरो के, उहाँ त किनभने उहाँमाथि आरोप लागेपछि त बोल्न त पाउँछ नि त मान्छेले, होइन?
हजुर
उहाँले सुन्नु भन्दा उहाँ आउनु भएन।
हजुर हजुर हजुर
अब हामी दुवै पक्षको कुरा सुन्छौँ। हेर्नुहोस् है, हामी दीपक चौधरीको मान्छे होइनौँ नि त, हामी नरेश कुमार खड्काको पनि मान्छे होइनौँ, हामी सबै जनताको साझा मान्छे हौँ है, तपाईँहरूको पनि मान्छे हौँ, अर्को पक्षको पनि मान्छे हौँ।
हजुर हजुर पक्कै पक्कै पक्का हो, पक्का।
अब हाम्रो कुरो चाहिँ यदि दीपक चौधरीले गलत बोलेका रहेछन् भने सशस्त्र प्रहरी बलको छविमाथि आँच आउने कुरा किन बोल्या, उनीमाथि कारवाही होस्। होइन, नरेश कुमार खड्काले पैसा उठाएको थिए, तर तपाईँहरूले चाहिँ दबाएर दीपक चौधरीलाई चाहिँ अनर्गल तपाईँहरूले उ गर्न खोज्नुभयो भने त्यो फेरि हामी त्यसै छाड्दैनौँ।
हजुर
हेर्नुहोस् है, अब तपाईँले चाहिँ दुवैको कुरा सुनिदिनु पर्यो के नरेश कुमार।
हजुर एकदम उहाँले म कहाँ गुनासो गरेर आउनु भने हामी एकदम पक्का मजाले सुन्छौँ र गलत गरेको रहेछ त्यति भने त हामी कारवाही गरिराखेका छौँ, त्यसले कारवाही भइहाल्छ एकदम।
होइन, नौपानेजीलाई मेरो आग्रह के हो भने यो दीपक चौधरी नआए पनि राष्ट्रिय टेलिभिजनबाट जानकारीमा आइसकेपछि सशस्त्र प्रहरी बल भनेको नेपालको सुरक्षा संयन्त्र एउटा यो प्रोएक्टिभ हुन्छ है, यो प्रोएक्टिभ हुन्छ।
पक्कै हो, एकदम जिम्मेवार निकाय हो एकदम।
यो हामीले घोचेपछि मात्रै बिउजिने होइन नि त, हामीले त यहाँबाट घोचिसक्यौँ नि।
होइन
अब निवेदनै लिएर आउनुपर्छ दीपक चौधरीले भन्ने होइन। तपाईँहरूको जानकारीमा आइसकेपछि प्रहरी बलमाथि एक खालको आँच आउने आरोप आइसकेपछि आफै प्रोएक्टिभ हुनु पर्यो।
हजुर हजुर हस्, ठिक छ, ठिक छ सुशीलजी, ठिक छ। अब यदि त्यस्तो खालको यदि ऊबाट त्यस्ता खालका गतिविधि भएर छन् भने हामीले उसलाई आवश्यक कारवाही, कानुनी कारवाही गर्छौँ। यहाँलाई मैले त्यही कारवाही गर्ने विश्वस्त तुल्याएँ एकदम।
होइन, ठिक छ। ल, यो कहिले देखाउन पाइएला त? अब दीपक चौधरीको अस्ति कुरा सुन्यौँ, अब यहाँले कारवाही गरेको, छानबिन गरेको, अनुसन्धान गरेको नरेश कुमार खड्का सही रहेछन् भने सही भन्न पाऊँ, कहिले गर्न पाउँछौँ हामी?
हजुर पक्कै हुन्छ हुन्छ। यहाँले त्यो जानकारी पाउनुहुन्छ। हामी त्यहाँबाट हाम्रो सम्बन्धित ठाउँमा ल यो विषयको चाहिँ के के भएको त्यो यो सत्य तथ्य गरेर छानबिन गरेर यहाँ पठाउ प्रतिवेदन भन्छौँ अनि यहाँले फेरि अर्को कार्यक्रममा जानकारी पाउन सक्नुहुन्छ।
र एउटा कुरा है त अन्तिममा नौपानेजी, अब यो घटना सार्वजनिक भएपछि धेरैले मलाई व्यक्तिगत रूपमा अनि हाम्रो टेलिभिजनमा पनि विभिन्न माध्यमबाट के भने भने नरेश कुमार खड्काले पैसा लिनु त एउटा प्रतिनिधिमूलक काम मात्रै हो, यो जम्मै इन्चार्जहरू यस्तै पैसा उठाउन मात्र तल्लिन्छन्, केही न केही आधारमा यस्तै गरिरहेका छन् भन्ने गम्भीर आरोप लगाए सशस्त्र प्रहरी बललाई।
हजुर
मलाई त ठिक लागेन, एकदमै ननिको लाग्यो।
हजुर ए पक्का पक्का यहाँले हो
नेपाल प्रहरी एउटा सङ्गठनलाई यो छवि, यो आँच आउने काम किन गरे होला? तर प्रश्न त छ नि त। अब प्रश्नको एउटा व्यवहारिक उत्तर चाहिँ कसरी दिने त अब?
अब यस्तो छ, अब सबै निर्बाध रूपमा गलत काम गर्न छोडिदिइराख्यो भने त कसैले पनि गर्दैनन्। गलत काम रोकेपछि उहाँहरूले अन्ड्यु एडभान्टेज पाउन नपाएपछि त्यसका चाहिँ प्रतिक्रियाहरू आउँछन्, त्यसलाई हामीले सहज रूपमा लिन्छौँ। अब हाम्रा मान्छेले गलत गरेका छन् हामी कारवाही गर्छौँ, गलत गरेका छैनन् भनेदेखि त्यस्ता मिथ्या आरोपको पछाडि लाग्दैनौँ हामी।
होइन, मिथ्या आरोप लगाउनेलाई त के गर्नु पर्ला नि त।
अब भन्न सबैले चाहिँ नचाहिँदा नचाहिँदा कुरा गर्दै हिँड्छन् भने त्यसको पछि लागेर सकिँदैन।
तर आम जनता के भन्छन् भने प्रहरीले काहीँ न काहीँ उठ्ती पुड्ती धन्दामा लागेको छ, सशस्त्र प्रहरी बलको यस्ता भनौँ न यो बेस क्याम्पहरू त्यहाँका इन्चार्ज त्यही गर्नका निमित्त अनेक शक्ति पावर धाइ धाइ जान्छन् भन्ने हामीले यो कानले सुन्नु परिराखेको छ के नौपानेजी?
अब हजुर नै अब नै त्यो गलत हो नि त। यदि त्यसरी चाहिँ नि हो त्यस्तो भने त हामी आफ्ना मान्छेहरूलाई कारवाही गरिहाल्छौँ नि। त्यसरी कसैले व्यक्तिले चाहिँ नि व्यक्तिगत रिसिभले व्यक्तिगत कारणले कसैले कसैको विषयमा चाहिँ यस्तो कुरा गर्छन् भने त्यसलाई चाहिँ निको मानिँदैन। यदि हाम्रा मान्छे काहीँ कतै त्यसरी गलत गरेका छन् भने हामीले यहाँहरूलाई हामीले बोर्डरमा खटिएका ठाउँहरूमा पनि त्यस्ता भएका ठाउँमा हामीले यदा सबै मान्छे एकै खालका हुँदैनन् होलान् र त्यस्ता खालका परिस्थिति आएकालाई हामीले कारवाही गरेर तिनीहरूलाई चाहिँ आवश्यक व्यवस्था गरेका छौँ।
ल हुन्छ, सशस्त्र प्रहरी बल हजुर।
र यस विषयमा नि मैले सुशीलजीलाई त्यही जानकारी गराएँ। यदि उक्त व्यक्तिले लगाएको आरोपहरू यदि सत्य साबित भए भनेदेखि कारवाही हुन्छ, यदि सत्य साबित भएन भने त्यसलाई पनि आवश्यक चाहिँ अर्काको चाहिँ चरित्र हत्या गर्ने काम गर्यो भने त्यसलाई पनि सोही अनुसारले कानुनी कारवाहीको लागि हामी चाहिँ आवश्यक व्यवस्थाको लागि सम्बन्धित निकायमा पत्राचार गर्छौँ।
ल अब तपाईँहरूले दुवै पक्षलाई आफ्नो पराई नठानिकन निष्पक्ष अनुसन्धान गर्नुभयो भने सशस्त्र प्रहरी बलको छवि सुध्रिने हो, होइन भने यसको छवि थप गिर्न सक्छ फेरि कोही व्यक्तिलाई जोगाउनका निमित्त फेरि।
हजुर ठिक छ सुशीलजी, एकदम धन्यवाद सुशीलजी।
हस् हुन्छ, यो विषय हामी त्यसै छाड्ने छैनौँ नौपानेजी, पछि पनि हामी कुराकानी गर्छौँ यो विषयमा।
हस् त,
अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you. ल।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यसभन्दा अगाडि हाम्रो कार्यक्रममा दाङको एकजना ट्र्याक्टर व्यवसायी दीपक चौधरीले त्यहाँकै सशस्त्र प्रहरी बल तुलसीपुर सशस्त्र बेस क्याम्पका इन्चार्ज डिएसपी नरेश कुमार खड्काले आफूसँग हप्ता उठाउने गरेको भन्ने गुनासो गरिसकेपछि सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्ता सूचना अधिकारी सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नौपानेसँग यतिखेर हामी कुराकानी गर्दै थियौँ र नौपानेजीले यसमा सत्य तथ्य छानबिन गरेर यथार्थ विवरण बाहिर ल्याएर कारवाही बढाउँछु भन्नुभएको छ। यो विषयमा हामी त्यसै छाड्ने छैनौँ, अगाडि बढाउनेछौँ। प्रहरी भनेको नेपाली जनताको सङ्गठन हो, त्यहाँको हाकिमहरूको, त्यहाँको प्रवक्ताज्यूहरूको, त्यहाँको नेतृत्वको मात्रै होइन है। यो कुरो राम्रोसँग सिकाउनु छ नेपाल प्रहरीका यी हाकिम साहबहरूलाई कतिपय अवस्थामा। अहिले विश्वजी हामीसँग झडङ्ग रिसाएर टेलिफोन काट्दै हुनुहुन्थ्यो। विश्वजी, तपाईँ झडङ्ग रिसाउनै पर्दैन, हामी त यसै झडङ्ग प्रश्न सोध्ने नै व्यवसाय हो हाम्रो, जनताको प्रश्न यसै राखिदिन्छौँ, किन सोध्दैनौँ झडङ्ग? 3 तला माथि आफ्नो सहकर्मी जलेर मर्दै गर्दा तल प्रहरीको कमान्डर भन्दै थिए माथि कोही पनि छैन, 3 चोटि गरेर आयौँ नजानुहोस् तपाईँहरू भन्दै थिए। के थियो त्यो? त्यस पछाडि रिपोर्टिङ गर्दै गरेका हाम्रा साथीहरू कुटिएका छन्, त्यो के थियो? आज त्यहाँको के तथ्याङ्क सङ्कलन गर्दै जाँदा प्रहरीलाई कुनै डिस्टर्ब नगरी काम गरेर जाँदा आज पनि दुर्व्यवहार परिरहेका छन्, के थियो त्यो? त्यति हुँदा पनि हामी संयमता बनाइरहेका छौँ, तपाईँलाई पनि बोल्ने अवसर दिइरहेका छौँ। तपाईँहरूको यो हरकतले अहिलेको व्यवस्था बदनाम हुँदैछ, तपाईँहरूको यो हरकतले भोलि आउने जुनसुकै व्यवस्था बदनाम हुन्छ। यो कुरामा ध्यान पुर्याउने कि नपुर्याउने? गृहमन्त्री रमेश लेखकलाई हामी भनिरहेका छौँ, तपाईँ जतिसुकै ठुलो र आदर्शको कुरा गर्दै हिँड्नुहोस् न, एउटा प्रहरीले जनतामाथि गरेको दुर्व्यवहारको आरोप तपाईँमाथि लाग्ने गर्छ, तपाईँ त्यसको जवाब दिने कि नदिने? प्रहरीका यस्ता कुरा तपाईँलाई जानकारी त छ कि सुतिसक्नुभयो यतिखेर? सुत्नुहोस्, राम्रोसँग निन्द्रा परोस्, तर आम जनताको निन्द्रा खलबलिएको छ। रक्षकै भन्ने नै भक्षकहरूबाट कुनै बेला कुटिनु पर्ने हो, दुर्व्यवहारमा पर्नु पर्ने हो, केही कुरा अभियोग लगाएर फस्ने पो हो कि भनेर पत्रकारदेखि हरेक मान्छे डराउनु पर्ने अवस्था के राम्रो हो? लोकतन्त्र हो यो, गणतन्त्र हो, यसलाई भनिन्छ। तपाईँहरूको दलतन्त्र र मनपरितन्त्र लोकतन्त्र भनेर हामीले भनिदिनु पाए, भनिदिए तपाईँहरू खुसी हुने, तपाईँहरूलाई खुसी बनाउनका निम्ति हामीले भन्ने होइन, जनताको समस्या राख्ने हो र यो विषय हामी त्यसै छाड्ने छैनौँ। हाम्रा खबरकर्मीहरूमाथि, सहकर्मीहरूमाथि दुर्व्यवहार भएको छ, प्रहरी सङ्गठनको छवि बिगार्ने काम भएको छ। यतिखेर प्रहरीविद नयाँ बानेश्वरका हलदार र इन्सपेक्टरले छवि बिगार्ने काम गरे। विश्व अधिकारीजीले के गरेको उहाँ आफैले मूल्याङ्कन गर्नुहोस्। तपाईँसँग पुनः कुराकानी गर्नेछौँ विश्वजी। काठमाडौँ प्रहरी परिषदका प्रमुख विश्व अधिकारीजीलाई हामीले केही भनेका थिएनौँ, जनताको प्रश्न राखिदिएका हौँ, हाम्रा सहकर्मीहरूको प्रश्न राखेका हौँ। यो प्रश्न छोड्दैनौँ हामी। तपाईँहरू जति रिसाए पनि, जनतालाई कुटपिट गरे पनि, जे गरे पनि छोड्ने छैनौँ। निरन्तरको खबरदारी र निगरानी हुनेछ, बिना आग्रह पूर्वाग्रह। प्रहरी सङ्गठनप्रति उच्च सम्मान छ। सङ्गठनभित्रका यस्ता कुत्सित तत्त्वहरूलाई चाहिँ त्यसै छाड्दैनौँ हामी। एभेन्युज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हवस् त, नमस्कार।